नमस्ते साथीहरू, आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई सहकारी ऐन 2074 बाट आउन सक्ने सम्भावित एमसीक्यू क्वेसनहरूको बारेमा जानकारी दिन गइरहेको छु। र सहकारी ऐन 2074 अब हजुरहरूलाई बुझ्नलाई पढ्नलाई धेरै रहेको छ र अब छोटो समय छ, केही दिनमै अब यसको एक्जाम पनि हुन्छ होला चैत्र 3 गते हैन। सो त्यही भएर त्यही एक्जामलाई फोकस गरेर केही एमसीक्यू क्वेसनहरू, महत्त्वपूर्ण रहेका एमसीक्यू क्वेसनहरू चाहिँ मैले तपाईहरुलाई आजको यस भिडियोमा जानकारी दिने नै छु। सो भिडियो पुरै हेर्नुहोला, साथै मन परेमा च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गर्न नछुटाउनु होला र कुनै कन्फ्युजिङ छ भने पनि कमेन्ट गर्नुहोला है। र अब चाहिँ म भिडियो सुरु गर्न गइरहेको छु र यसमा चाहिँ प्रमाणीकरण र प्रकाशित मिति रहेको छ, यो पनि इम्पोर्टेन्ट रहेको छ इक्जामको कुरा गर्नु पर्दाखेरि, इक्जाममा आउन सक्ने क्वेसनहरूको कुरा गर्नु पर्दाखेरि। र प्रकाशित र प्रमाणित मिति भनेको 2074 7 महिना 1 गते रहेको छ र अर्को रहेको छ 2075 11 महिना 19 गते रहेको छ। अब त्यसै गरी अब हामीहरू चाहिँ अर्को नम्बरमा गइरहेको छ, जसमा चाहिँ सहकारी ऐन 2074 अनुसार पुँजी कोष भन्नाले के बुझ्नुहुन्छ भनेर हजुरहरूलाई सोध्न सक्छ, जसमा चाहिँ पुँजी कोष भन्नाले सेयर पुँजी र जगेडा कोष सम्झिनुपर्छ। यो चाहिँ सहकारी ऐन अनुसारको परिभाषा हो र बैंक अनुसारको जानुभयो भने पुँजी कोष भनेको फरक पर्ने गर्छ। त्यसै गरी अर्को बुँदा रहेको छ परिच्छेद नम्बर 2 रहेको छ। अब यसै अन्तर्गत नै हजुरहरूलाई कतिवटा परिच्छेद र कतिवटा दफा रहेका छन् भनेर पनि हजुरहरूलाई सोध्न सक्छ। र यसमा चाहिँ अब संस्थाको गठन सम्बन्धी कुरा रहेको छ, जस्तो कम्तीमा 30 जना नेपाली नागरिकहरू आपसमा मिली विषयगत वा बहुउद्देश्य सहकारी संस्था गठन गर्न सक्नेछन् भनेर भनिएको छ। र यहाँनिर कसरी क्वेसन बनाउन सक्छ भन्दाखेरि सहकारी ऐन 2074 अनुसार बहुउद्देश्य सहकारी संस्था गठन गर्न कतिजना नेपाली नागरिक वा कतिजना नेपाली नागरिक चाहिँ आवश्यक पर्न सक्छ भनेर हजुरहरूलाई सोध्न सक्छ र यसको आन्सर हुन्छ 30। सो त्यही भएर कम्तीमा 30 जना नेपाली नागरिक आपसमा मिलेर कुनै विषयगत वा बहुउद्देश्य सहकारी संस्था चाहिँ गठन गर्न सक्छन्। र यसैमा अर्को कुरा पनि भनिएको छ, जस्तो श्रमिक युवा लगायतले आफ्नो श्रम वा सिपमा आधारित भई व्यवसाय गर्ने सहकारी संस्थाको हकमा 15 जना नेपाली नागरिक भए सङ्गठित संस्था गठन गर्न सक्नेछन्। यानि कि बहुउद्देश्य सहकारीहरू र वा विषयगत सहकारीहरू चाहिँ उनीहरूले गठन गर्न सक्नेछन्। कसले भन्दाखेरि श्रमिक युवा लगायत होइन, जसले आफ्नो सिपमा आधारित व्यवसाय गर्ने सहकारी संस्थाको हकमा चाहिँ 15 जना भए पनि नेपाली नागरिक भए पनि उनी सङ्गठित संस्था चाहिँ गठन गर्न सक्नेछन्। त्यस्तै गरी जस्तो महानगरपालिका उपमहानगरपालिका क्षेत्रमा बचत तथा ऋणको कारोबार गर्ने संस्था गठन गर्दा कम्तीमा 100 जना नेपाली नागरिक हुनुपर्नेछ भनेर भनिएको छ। सहकारी ऐन 2074 अनुसार महानगरपालिका र उपमहानगरपालिका क्षेत्रमा बचत तथा ऋणको कारोबार गर्ने संस्था गठन गर्नका लागि कतिजना नेपाली नागरिक आवश्यक पर्छ या कतिजना सदस्यहरूको सहभागिता हुनुपर्छ भनेर सोध्न सक्छ। त्यसको लागि 100 जनाको आवश्यकता पर्ने गर्छ। र दफा 4 यस बमोजिम संस्था गठन गर्दा एक परिवारको एक सदस्यका दरले दफा 1, 2, 3 मा उल्लेखित संस्था पुगेको हुनुपर्नेछ भनेर भनिएको छ। यानि कि एक परिवारको एक सदस्य हुनुपर्छ भनेर भनिएको छ। र यसमा अन्तर्गत जस्तो जिल्ला विषयगत सहकारी सङ्घको गठन भनेर भनिएको छ। विषयगत भन्ने कुरा चाहिँ फरक रहेछ यसमा चाहिँ हैन। जस्तो सहकारी व्यवसायको विकास, प्रवर्धन र बजारीकरण लगायतका कार्य गर्न दफा 15 बमोजिम दर्ता भई कार्यरत रहेका कम्तीमा 11वटा संस्था आपसमा मिली आफ्नो जिल्लाको आफ्नो विषयको जिल्ला विषयगत सहकारी सङ्गठन गर्न सक्नेछन्। र विषयगत सहकारी सङ्गठन गठन गर्नका लागि कम्तीमा 11 जना चाहिँ आफ्नो जिल्लामा रहेका 11वटा चाहिँ संस्थाहरू मिलेर उनीहरूले विषयगत सहकारी सङ्गठनहरू गठन गर्न सक्नेछन् भनेर भनिएको छ। र यसै अन्तर्गत विषयगत अन्तर्गत नै नेपाल सरकारले क वर्ग भनी तोकिएका दुर्गम क्षेत्रका जिल्लाहरूमा कम्तीमा 6वटा संस्थाहरू आपसमा मिली जिल्ला विषयगत सहकारी सङ्गठनहरू गठन गर्न सक्नेछन्। र जिल्ला विषयगत सहकारी सङ्गठनमा चाहिँ यो गठन गर्नका लागि 11वटा संस्था गाभिनुपर्छ सामान्यतया। तर नेपाल सरकारले दुर्गम क्षेत्र भनी तोकिएको ठाउँ रहेछन् भने, जिल्लाहरू रहेछन् भने त्यस्तो ठाउँहरूमा चाहिँ 6वटा संस्था मिलेर पनि विषयगत सहकारी सङ्गठन चाहिँ गठन गर्न सकिन्छ भनेर भनिएको छ। त्यसै गरी जिल्ला सहकारी सङ्गठन भनेर भनिएको छ। जिल्ला सहकारी सङ्गठनको कुरा गर्नुपर्छ विषय अन्तर्गत विषयगत जिल्ला विषयगत सहकारी सङ्गठन भयो है एउटा चाहिँ, अर्को चाहिँ जिल्ला सहकारी सङ्गठन, दुईटा चाहिँ यसमा क्याटेगोराइज छ। र जस्तो जिल्ला सहकारी सङ्गठनमा सहकारी व्यवसायको विकास, प्रवर्धन तथा बजारीकरणका लगायतका कार्यमा टेवा पुर्याउन दफा 15 बमोजिम दर्ता भएका कम्तीमा 15वटा संस्था वा जिल्ला विषयगत सहकारीहरू आपसमा मिली सहकारी सङ्गठन गठन गर्न सक्छन् भनेर भनिएको छ। र यसमा चाहिँ कम्तीमा 15वटा चाहिँ सहकारी सङ्गठनहरू चाहिनेछन्, तर यसमा चाहिँ दुर्गम क्षेत्र छ भने 7वटा संस्थाहरू आपसमा गाभिन सक्छन् भनेर भनिएको छ। र यसरी सङ्गठन दर्ता गर्दा भएका जिल्लाभरिका 50% भन्दा बढी विषयगत सहकारीहरू समावेश भएको हुनुपर्नेछ भनेर भनिएको छ। र यी पार्टहरू अलिकति कम चाहिँ मलाई त्यति आउला कि जस्तो मलाई लाग्दैन, त्यही पनि मैले तपाईँहरूलाई यो हाइलाइट गरिदिएको है। र चाहिँ प्रदेशको हकमा पनि विषयगत र अनि प्रदेश सहकारी सङ्गठन दुईटा हुँदो रहेछ। जस्तो प्रदेश विषयगत सहकारी सङ्गठनको यहाँ गठन भनेको छ, जसमा के भनेको छ, कम्तीमा पनि 5वटा जिल्लाका 25वटा विषयगत सहकारी संस्थाहरू वा विषयगत जिल्लाका सहकारी सङ्घहरू मिली आफ्नो प्रदेशको विषयगत सहकारी सङ्गठन गर्न सक्नेछन् भनेर भनेको छ। र यसरी सङ्गठन गर्दा दर्ता भएका प्रदेशभरिका चाहिँ 50% भन्दा बढी विषयगत सहकारी सङ्घहरू चाहिँ समावेश हुन सक्नेछन् भनेर भनेको छ। यो चाहिँ विषयगतको कुरा भयो। अब प्रदेश सहकारी सङ्गठनहरू गठन गर्नु पर्यो भने कम्तीमा 5वटा जिल्लाका 31वटा संस्थाहरू वा जिल्ला सहकारी विषय सङ्घहरू वा जिल्ला सहकारी सङ्घका प्रदेश वा विषयगत सहकारी संस्थाहरू आपसमा चाहिँ गठन गर्न सक्नेछन् भनेर भनिएको छ। तर यसरी सङ्गठन गर्दा प्रदेशभरि दर्ता भएका जिल्लाको विषयगत सहकारी संस्थाहरूका प्रदेश सहकारी सङ्घहरूको कम्तीमा चाहिँ 50% चाहिँ समावेश हुनुपर्छ भनेर भनेको छ। अब त्यसपछि अब केन्द्रीय विषयगत सहकारी सङ्घ भनेर आउँछ, अर्को चाहिँ विशिष्ट सहकारी सङ्घ भन्ने रहेछ होइन त। अब पहिलो रहेको छ केन्द्रीय विषयगत सहकारी सङ्घ। यसमा चाहिँ दफा 15 बमोजिम दर्ता भएका कम्तीमा 7वटा जिल्लाका 51वटा विषयगत सहकारी संस्था वा विषयगत जिल्लाका सहकारी सङ्घ, विषयगत प्रदेश सहकारी सङ्घ मिलेर चाहिँ यो बन्छ भनेर भनेको छ। र यसमा पनि 50% भन्दा बढी सङ्घहरू चाहिँ समावेश हुनुपर्छ भन्ने कुरा भनिएको छ। अर्को भनिएको छ विशिष्ट सहकारी सङ्घको गठन। र यसमा चाहिँ 25वटा बहुउद्देश्य सहकारी वा विषयगत संस्थाले आपसमा मिली जलविद्युत योजनाहरू चाहिँ होइन, र त्यसै गरी चाहिँ रासायनिक मलहरू होइन, यो प्रशोधन, चिनी, शीत भण्डारका कार्यहरू गर्नका लागि चाहिँ गठन भएको हुन सक्नेछ। यो चाहिँ पूर्ण रूपमा व्यावसायिक संस्था रहनेछ भनेर भनिएको छ। यसै अन्तर्गत अब राष्ट्रिय सहकारी ऐन 2074 अनुसार पूर्ण रूपमा व्यावसायिक संस्था स्थापना गर्न वा बहुउद्देश्य सहकारी सङ्घ चाहिँ स्थापना गर्नका लागि कम्तीमा चाहिँ 50वटा चाहिँ बहुउद्देश्य र विषयगत संस्थाहरू आपसमा मिल्नुपर्छ होइन। यानि कि पूर्ण रूपले व्यावसायिक संस्था सहकारी व्यावसायिक संस्था गठन गर्नका लागि 25वटा बहुउद्देश्य सहकारी वा विषयगत संस्थाहरू एक आपसमा चाहिँ गाभिनुपर्छ, आपसमा मिलेर यिनीहरूले कारोबार गर्न सक्छन् भनेर भनिएको हो। र माथिको पार्टमा चाहिँ मैले तपाईँहरूलाई जो प्रदेशको अनि त्यसै गरी जिल्लाको है अनि केन्द्रको भनेर भनिएको छ, यसमा सामान्य कुराहरू चाहिँ हजुरले याद गरेर जानु होला, त्यति इम्पोर्टेन्ट चाहिँ मलाई त्यसमा लागेन है। अर्को कुरा भनेको जस्तो सहकारी बैङ्कको गठन भनेर भनिएको छ र यस अन्तर्गत चाहिँ सहकारी बैङ्कको गठन गर्नका लागि कसको स्वीकृति लिनुपर्छ देहायका मध्ये भनेर हजुरलाई सोध्न सक्छ। जस्तो अर्थ मन्त्रालय, नेपाल सरकार, नेपाल राष्ट्र बैङ्क या माथि कुनै पनि होइन भन्ने कुरा पनि सोध्न सक्छ। त्यही भएर सहकारी बैङ्कको गठन गर्नका लागि नेपाल राष्ट्र बैङ्कको पूर्व स्वीकृतिको आवश्यकता पर्ने गर्दछ। र अर्को रहेको छ दर्ता गर्नुपर्ने भनेर भनिएको छ। र यसमा के को दर्ता गर्ने त, म एकछिन यसको बारेमा पूर्ण जानकारी दिन्छु। दफा 14 को उपदफा बमोजिम प्राप्त दरखास्त सहितको कागजातहरू छानबिन गर्दा देहाय बमोजिमको पाइएमा रजिस्ट्रार वा रजिस्ट्रारबाट अधिकार प्राप्त अधिकारीले दरखास्त परेको मितिले 30 दिनभित्र त्यस्तो सहकारी संस्था दर्ता गर्न तोकिए बमोजिमको ढाँचामा प्रमाणपत्र दिनुपर्नेछ भनेर भनिएको छ। हामीले चाहिँ कम्पनी रजिस्ट्रारमा चाहिँ हामीले निवेदन दिन्छौँ, त्यसरी चाहिँ निवेदन दिइसकेपछि 30 दिनभित्र चाहिँ दर्ता प्रमाणपत्र दिइसक्नु पर्नेछ भनेर भनिएको छ। यो चाहिँ त्यसपछि चाहिँ अर्को कुरा भनिएको छ, यदि त्यो दर्तामा उनीहरूले निवेदन दिएको कुरामा कुनै कुराहरू संशोधन गर्नुपर्नेछ भने त्यो चाहिँ हामीले चाहिँ यो संशोधन गर्नुपर्नेछ भनेर 15 दिनभित्र चाहिँ खुलाउनु पर्ने हुन्छ। यो पोइन्ट अफ भ्यूले त्यति इम्पोर्टेन्ट छैन र हामीले चाहिँ माथिको 30 दिनभित्र चाहिँ दर्ता प्रमाणपत्र दिइसक्नु पर्नेछ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ होइन। त्यसपछि दर्ता गर्न अस्वीकार गर्न सक्छ भनेर भनिएको छ र अस्वीकार गरेको त्यस्तो सूचना पाएको मितिले 30 दिनभित्र विनिमय संशोधन नगरेमा वा सूचना उल्लेखित भए बमोजिम विनिमय संशोधन नगरेमा कम्पनी रजिस्ट्रारको अधिकार प्राप्त अधिकारीले त्यस्तो संस्था दर्ता गर्न अस्वीकार गर्न सक्छ होइन। जुन चाहिँ अघि हामीले संशोधन गर्ने टाइम दिएको थियो त्यो टाइमभित्र चाहिँ यदि उनीहरूले चाहिँ संशोधन गरेन भने उनीहरूले चाहिँ अब दर्ता गर्न अस्वीकार गर्न सक्छ भनेर भनिएको छ। अब अर्को रहेको छ सहकारी संस्थाको कार्यक्षेत्र भन्ने कुरा रहेको छ। अब यस अन्तर्गत 2 नम्बरमा रहेको छ, उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि संस्थाले दर्ता भई व्यवसाय प्रारम्भ गरेको 2 वर्षपछि आफ्नो देहायको आधारमा जोडिएको भौगोलिक क्षेत्र कायम रहने गरी आफ्नो सेवाहरू चाहिँ विस्तार गर्न सक्छ भनेर भनेको छ। भन्न खोजेको सहकारी संस्थाको कार्यक्षेत्र कहिले कति वर्षमा चाहिँ उसले आफ्नो कार्यक्षेत्र विस्तार गर्न पाउँछ त भनेर भनेको छ। 2 वर्षभित्र चाहिँ उसले आफ्नो कार्यक्षेत्रहरू विस्तार गर्न पाउने रहेछ। यो चाहिँ इम्पोर्टेन्ट क्वेसन रहेको छ माथिको चाहिँ। त्यसै गरी अर्को क्वेसन रहेको छ यसमा चाहिँ, र यो सबै कुराहरू चाहिँ अब बुझ्नका लागि, नलेजका लागि इम्पोर्टेन्ट रहेको छ हैन। अब इक्जाममा एमसी क्वेसन आउने भएको हुनाले सो त्यो एमसी क्वेसनलाई नै आधारमा आएर मैले तपाईँहरूलाई यो भिडियो तयार गरिरहेको छु हैन। सो कस्तो लाग्छ भिडियो चाहिँ पुरै हेर्नु होला, हजुरलाई केही न केही उपयोगी नै हुनेछ। र अब यो सदस्यताको कुरा गरेको छ यसमा चाहिँ संस्थाको सदस्यता 16 वर्ष उमेर पुरा भएको गरेको देहाय बमोजिमको नेपाली नागरिकले संस्थाको सदस्य हुन सक्नेछ। यानि कि सहकारी ऐन 2074 अनुसार संस्थाको सदस्यता प्राप्त गर्नलाई कति वर्ष उमेर पुरा भएको हुनुपर्नेछ भनेर भनिएको हो। 16 वर्ष उमेर पुरा हुनुभयो भने हजुरले संस्थाको सदस्यता प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी सदस्यता प्राप्त गर्न निवेदन दिनुपर्नेछ र सदस्यता लिन चाहने सम्बन्धित व्यक्तिले संस्थाको समिति समक्ष निवेदन दिनुपर्नेछ। निवेदन परेको 35 दिनभित्र चाहिँ त्यो समितिले चाहिँ निर्णय दिनुपर्नेछ भनेर भनिएको छ। र यहाँनिर अर्को कुरा पनि भनिएको छ, सदस्यता हुन नपाउने भनेर भनिएको छ। जस्तो एकै व्यक्ति वा एकै व्यक्ति एकै स्थानीय तहको एकै प्रकृतिका एकभन्दा बढी संस्थाको सदस्य हुन पाउने छैन भनेर भनिएको छ। अर्को के कुरा भनिएको छ भने तर यो ऐन प्रारम्भ हुन अघि कुनै व्यक्ति एक स्थानीय तहको एकै प्रकृतिको एकभन्दा बढी संस्थाको सदस्य रहेको भए यो ऐन प्रारम्भ भएको मितिले 3 वर्षभित्र एक संस्थाको मात्र सदस्यता हुनुपर्नेछ। यदि सहकारी ऐन 2074 लागू हुनुभन्दा अगाडि एकै स्थानीय तहमा एकभन्दा बढी संस्थामा आबद्ध रहेछ भने त्यस्तो व्यक्तिले चाहिँ यो ऐन प्रारम्भ भएको मितिले यानि कि 3 वर्षभित्र चाहिँ त्यो एकै संस्थामा मात्र आबद्ध हुनुपर्नेछ भनेर भनिएको छ। कति समयभित्र चाहिँ त्यो संस्था त्यसले चाहिँ त्यो संस्थाबाट छोड्नु पर्ने हुन्छ या एउटै संस्थामा आबद्ध हुनुपर्नेछ भनेर हजुरहरूलाई सोध्न सक्छ। त्यस्तो बेलामा चाहिँ 3 वर्ष रहने गर्छ। सदस्यको समाप्ति भनेर भनेको छ। कस्तो अवस्थामा चाहिँ अब यो सदस्यको समाप्ति हुन्छ त भनेर हजुरहरूलाई अब अप्सनहरू दिएर यो क्वेसनहरू सोध्न सक्छ मेरो विचारमा चाहिँ। जस्तो सहकारी ऐन 2074 अनुसार सदस्यको समाप्ति कस्तो अवस्थामा चाहिँ सदस्यको सदस्यता समाप्ति हुन सक्छ भनेर भनिएको छ। जस्तो सदस्यले आफ्नो सदस्यता त्याग गरेमा हैन, जस्तो सदस्यले आफ्नो सदस्यता त्याग गरेमा चाहिँ अर्को चाहिँ लगातार वार्षिक साधारण सभामा 3 पटक सूचना बिना 3 पटकसम्म चाहिँ अनुपस्थित भएमा र अर्को भनिएको छ सदस्यले पालना गर्नुपर्ने प्रावधानहरू बारम्बार उल्लङ्घन भएमा र आफ्नो सदस्यताको सदस्यको जुन योग्यता कुराहरू छन् त्यो योग्यता नपुगेमा भनेर भनिएको छ। अब हजुरहरूलाई चाहिँ यसमा चाहिँ अब विभिन्न अप्सनहरू दिएर एउटा क्वेसनहरू यहाँबाट पनि बनाउन सक्नुहुन्छ। त्यही भएर हल्का जानकारी चाहिँ यहाँबाट पनि लिएर जानु होला हजुरहरूले। र अर्को रहेको छ साधारण सभा र समिति र लेखा सुपरिवेक्षण समिति सम्बन्धी कुराहरू दिएको छ। जस्तो साधारण सभामा के कुरा छ त भन्दाखेरि सहकारी संस्थाको सर्वोच्च अङ्गको रूपमा डट डट रहने व्यवस्था छ। साधारण सभा, विशेष साधारण सभा, साधारण सभा र विशेष साधारण सभा यहाँ माथि कुनै पनि होइन भनेर हजुरलाई क्वेसन सोध्न सक्छ यहाँबाट। त्यस्तो बेलामा सहकारी संस्थाको सर्वोच्च अङ्गको रूपमा साधारण सभा रहने व्यवस्था रहेको छ। साधारण सभा चाहिँ यो तीनटा चरणमा हुनेछ। पहिले चाहिँ प्रारम्भिक साधारण सभा, त्यसपछि वार्षिक साधारण सभा र अनि विशेष साधारण सभा, तीन प्रकारको साधारण सभा रहने गर्छ सहकारी ऐन 2074 अनुसार। त्यसै गरी अर्को क्वेसन रहेको छ र यसमा भनिएको छ यो सहकारी सभा सरी साधारण सभाको बैठक सम्बन्धी कुराहरू छन्। समितिले सहकारी संस्था दर्ता भएको मितिले 3 महिनाभित्र प्रारम्भिक साधारण सभा बोलाउनु पर्नेछ। सहकारी ऐन 2074 अनुसार समितिले सहकारी संस्था दर्ता भएको डट डट मितिले प्रारम्भिक साधारण सभा बोलाउनु पर्नेछ भनेर सोध्न सक्छ। त्यहाँनिर 3 महिनाभित्र चाहिँ हजुरले साधारण सभा बोलाउनु पर्नेछ। त्यसै गरी समितिले प्रत्येक आर्थिक वर्ष समाप्त भएको मितिले 6 महिनाभित्र वार्षिक साधारण सभा बोलाउनु पर्नेछ। यो चाहिँ दुईटा क्वेसन इम्पोर्टेन्ट छ, हाइली इम्पोर्टेन्ट क्वेसन छन् यिनीहरू। र यो सञ्चालक समिति सम्बन्धी केही कुराहरू छ। जस्तो सहकारी संस्थामा साधारण सभाबाट निर्वाचित एकजना सञ्चालक समिति रहनेछ। सञ्चालक समितिमा उपलब्ध भएसम्म कम्तीमा 33% महिलाको सदस्यताको प्रतिनिधिको सुनिश्चितता गर्नुपर्नेछ। यानि कि सञ्चालक समितिमा चाहिँ कति प्रतिशत महिलाको चाहिँ प्रतिनिधित्व सुनिश्चितता गरिएको छ भनेर भनेको छ। त्यस्तो बेलामा चाहिँ 33% भनेर हामीले लेख्नुपर्ने हुन्छ। र यो सदस्यताको कुरामा गरिएको छ, जस्तो यो वार्षिक 2 करोड रुपियाँभन्दा कमको कारोबार गर्ने सहकारी संस्थाको सञ्चालकले त्यस्तो सहकारी संस्थामा कर्मचारीको रूपमा कार्य गर्न सक्छ। तर वार्षिक 2 करोडभन्दा बढीको कारोबार गर्ने संस्थाको कुनै पनि सञ्चालक कर्मचारी भएमा यो ऐन प्रारम्भ भएको मितिले 4 वर्षभित्र त्यस्तो सञ्चालकले कर्मचारी पद त्याग गरी अर्को कर्मचारीको व्यवस्था गर्नुपर्नेछ भनेर भनेको हो। र यहाँनिर भन्न खोजिएको कुरा के हो भने यो सहकारी संस्थामा जुन सञ्चालक रहन्छ त्यो सञ्चालक चाहिँ कर्मचारी पनि हुन सक्छ। कस्तो अवस्थामा हुन सक्छ भन्दाखेरि 2 करोडभन्दा उसले वार्षिक रूपमा कारोबार गर्छ, 2 करोडभन्दा कम कारोबार गर्छ भने ऊ सञ्चालक कर्मचारी हुन पनि पाइयो। तर उसले 2 करोडभन्दा बढीको कारोबार गर्दैछ भने त्यो सञ्चालक चाहिँ कर्मचारी हुन पाइएन र उसले चाहिँ अब यो ऐन प्रारम्भ हुनु भएको मितिले 4 वर्षभित्र चाहिँ उसले त्यो चाहिँ कर्मचारी पद त्याग गरेर सञ्चालकमा आउनुपर्ने हुन्छ र त्यो कर्मचारीको ठाउँमा अर्को कर्मचारी आउनुपर्नेछ भन्न खोजेको हो। त्यही भएर 2 करोडको कुरा छ, 2 करोडभन्दा कम भयो भने तपाईँको सञ्चालक कर्मचारी हुन पायो, 2 करोडभन्दा बढीको कारोबार गर्दैछ भने त्यो सञ्चालक कर्मचारी हुन पाएन। यति कुरा भन्न खोजेको यसले चाहिँ। अर्को कुरा भनेको छ समितिको कार्यविधि देह बमोजिम रहनेछ। संस्था वा सङ्घ वा महासङ्घको 4 वर्ष हुनेछ। समितिको कार्य अवधि भन्ने कुरा छ, यो जुन इम्पोर्टेन्ट क्वेसन रहेको छ। संस्था वा सङ्घ वा महासङ्घको 4 वर्ष रहनेछ। अर्को चाहिँ सहकारी बैङ्कको पनि 4 वर्ष चाहिँ कार्य अवधि रहनेछ समितिको। त्यसै गरी समितिको निर्वाचनको कुरा छ। यो चाहिँ समितिको निर्वाचन नगराएको जानकारी प्राप्त भएमा र यहाँनिर समिति कसरी हुन्छ त टाइम अवधि मैले पुरै पढ्छु। समितिले आफ्नो कार्य अवधि समाप्त हुनु अघि अर्को समिति निर्वाचन गराउनु पर्नेछ र समितिको निर्वाचन नगराएमा जानकारी प्राप्त भएको त्यस्तो जानकारी प्राप्त भएको मितिले 6 महिनाभित्र समितिको निर्वाचन गराउन कम्पनी रजिस्ट्रार अधिकार प्राप्त अधिकारीले समितिलाई आदेश दिन सक्छ भनेर भनिएको छ। त्यसै गरी यो लेखा सुपरिवेक्षण समितिको गठन भनेर भनेको छ। जस्तो सहकारी संस्थामा आन्तरिक नियन्त्रण प्रणालीलाई सुदृढ गर्न तोकिए बमोजिमको योग्यता पुगेका एकजना संयोजक र दुईजना सदस्य रहने गरी साधारण सभाले निर्वाचनबाट सुपरिवेक्षण समिति गठन गर्न सक्नेछ। यानि कि सुपरिवेक्षण समितिमा 3जना सदस्यहरू रहनेछन्, एकजना संयोजक रहन्छ र दुईजना सदस्यहरू रहेर 3जना चाहिँ यसमा चाहिँ व्यक्तिहरू रहने गर्छन् भनेर भनेको छ। र यो हामीलाई चाहिँ सोध्न सक्छ यो क्वेसन पनि एमसिक्यूमा। सहकारी ऐन 2074 अनुसार लेखा परीक्षण सुपरिवेक्षण समितिको गठन कसरी कसले गर्छ? साधारण सभाले गर्ने गर्छ र कतिजना त्यसमा सदस्य रहनेछन्, कतिजना व्यक्ति रहने गर्छन् यहाँ भन्न खोजेको हो। 3जना रहने गर्छन् भनेर हजुरले थाहा पाइराख्नुपर्ने हुन्छ। अर्को क्वेसन रहेको छ व्यक्तिगत बचतको सीमा। संस्थामा सदस्यको व्यक्तिगत बचतको सीमा सम्बन्धित संस्थाको विनियमावली बमोजिम तोके बमोजिम हुनेछ भनेर भनेको छ। जस्तो व्यक्तिगत बचतको सीमा चाहिँ अब नेपाल राष्ट्र बैङ्कले बैङ्क तथा वित्तीय संस्थाहरूको वर्गीकरणको आधारमा फरक फरक रहेको हुन्छ होइन। सो त्यही अनुसार चाहिँ अब यो सहकारी ऐन जुन रहेको छ सहकारी संस्थाहरूमा चाहिँ संस्थाका सदस्यहरूको व्यक्तिगत बचतको सीमा चाहिँ संस्थाले तोके बमोजिम रहनेछ भनेर भनेको छ। अब यहाँनिर एउटा क्वेसन बन्न सक्छ, सहकारी ऐन 2074 अनुसार व्यक्तिगत बचतको सीमा चाहिँ संस्थाका सदस्यहरूको व्यक्तिगत बचतको सीमा डट डट रहने गर्छ, 20%, 30% वा संस्थाको नियम बमोजिम या नेपाल राष्ट्र ब्याङ्क तोके बमोजिम भनेर आउन सक्छ। त्यस्तो बेलामा चाहिँ संस्थाको विनियम बमोजिम रहनेछ भनेर हजुरले लेख्नुपर्ने हुन्छ। र पुँजी सम्बन्धी कुरा आएको छ, जस्तो सहकारी संस्थाको पुँजी वार्षिक साधारण सभाले पुँजी साधारण सेयरले मात्र बनेको हुनुपर्नेछ। सहकारी संस्था सहकारी बैङ्कको पुँजी डट डट सेयरले मात्र बनेको हुन्छ भनेर सोध्न सक्छ। त्यस्तो बेलामा साधारण सेयरले मात्र बनेको हुन्छ। सहकारी बैङ्कको न्यूनतम पुँजी नेपाल राष्ट्र बैङ्कको तोके बमोजिम हुनेछ। सहकारी बैङ्कको पुँजी न्यूनतम पुँजी डट डटले तोके बमोजिम रहनेछ। नेपाल सरकारले, सहकारी बैङ्कले, अर्थ मन्त्रालयले या नेपाल राष्ट्र बैङ्कले, यस्ता अप्सनहरू आउन सक्छन्। त्यस्तो बेलामा नेपाल राष्ट्र बैङ्कले तोकेको बमोजिमको पुँजी चाहिँ पुगाउनु पर्ने हुन्छ। र यहाँनिर अर्को क्वेसन बन्न सक्ने सम्भावना रहेको छ, जस्तो सेयर बिक्री तथा फिर्ता सम्बन्धी व्यवस्था अन्तर्गत सहकारी संस्थाले आफ्नो सदस्यलाई सेयर बिक्री गर्न सक्नेछन्। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि सहकारी संस्थाले एकै सदस्यलाई कुल आफ्नो कुल सेयर पुँजीको 20% भन्दा बढी सेयर बिक्री गर्न सक्ने छैन भनेर भनिएको छ। सहकारी ऐन 2074 अनुसार सहकारी संस्थाले आफ्नो सदस्यलाई आफ्नो कुल सेयर पुँजीको कति प्रतिशत सेयर चाहिँ बिक्री गर्न सक्छ भनेर क्वेसन सोध्न सक्छ। 20% रहेको छ। र यो सेयरकै कुरामा मलाई एउटा यहाँनिर एमसीक्यू क्वेसन बन्न सक्छ कि जस्तो लाग्छ। जस्तो सहकारी संस्थाले खुल्ला बजारमा सेयर बिक्री गर्न पाउँदैन। सहकारी ऐन 2074 अनुसार सहकारी संस्थाले आफ्नो सेयरको बिक्री कता गर्न पाउँछ भनेर लेख्न सक्छ। जस्तो सेयर बिक्री गर्न पाउँदैन, नेप्सेमा सेयर बिक्री गर्न पाउँछ, यस्तो कुराहरू चाहिँ सोध्न सक्छ। त्यस्तो बेलामा चाहिँ हामीले यो सामान्य जानकारी पनि लिइराखौँ। सहकारी संस्थाले खुल्ला रूपमा जसरी हाम्रो चाहिँ यो ब्याङ्किङहरूको सेयरहरू होइन, हाइड्रोको सेयरहरू हामीले चाहिँ नेप्सेमा सूचीकृत भएर किनबेच गर्न सक्छौँ, त्यस्तै गरी सहकारी संस्थाको सेयर रहन्छ, त्यो सेयर चाहिँ खुल्ला रूपमा चाहिँ उनीहरूले बिक्री गर्न पाउँदैन भनेर भन्न खोजिएको। त्यस्तै गरी अर्को क्वेसन बन्न सक्ने क्वेसन भनेको सहकारी संस्थाले सबै प्रकारको बचत खाताहरू चाहिँ सञ्चालन गर्न सक्नेछ भनेर यहाँनिर भनेको छ। यहाँनिर एउटा क्वेसन बन्न सक्छ। सहकारी ऐन 2074 अनुसार सहकारी संस्थाले कस्तो प्रकारको बचत खाताहरू सञ्चालन गर्न सक्छ? सबै प्रकारको बचत खाता या चल्ती खाता, मुद्दती खाता, कल खाता भनेर हजुरहरूलाई सोध्न सक्छ। त्यस्तो बेलामा सबै प्रकारको खाताहरू सहकारी संस्थाले खोल्न सक्ने भनेर भनिएको छ। त्यसै गरी ऋण तथा अनुदान सम्बन्धी जुन हाम्रो दफा रहेको छ, यो दफाबाट चाहिँ एउटा क्वेसन आउन सक्छ कि भनेर जस्तो लाग्छ मलाई चाहिँ यसमा होइन। अब सहकारी ऐन 2074 अनुसार विदेशी बैङ्क वा वित्तीय निकायबाट ऋण तथा अनुदान लिनु अघि डट मन्त्रालयको स्वीकृति लिनुपर्ने हुन्छ भनेर सोध्न सक्छ। त्यस्तो बेलामा अर्थ मन्त्रालयबाट चाहिँ स्वीकृति लिनुपर्ने हुन्छ। र यो जगेडा कोषबाट पनि एउटा क्वेसन आइसकेको छ यो हाम्रो पहिलेको इक्जामहरूमा। यसबाट के भनेको छ, आर्थिक वर्षको खुद बचत रकमको कम्तीमा 25% रकम चाहिँ यो यो जगेडा कोषमा राख्नुपर्ने हुन्छ। सहकारी ऐन 2074 अनुसार चाहिँ सहकारी संस्थाले आफ्नो मुनाफाबाट कति प्रतिशत रकम प्रत्येक वर्ष चाहिँ जगेडा कोषमा राख्नुपर्ने हुन्छ भनेर सोध्न सक्छ। त्यस्तो बेलामा चाहिँ 25% रकम चाहिँ उसले आफ्नो जगेडा कोषमा राख्नुपर्ने हुन्छ। त्यसपछि संरक्षण पुँजी फिर्ता कोष भन्ने हुन्छ। यो कोषमा पनि माथि रहेको जुन जगेडा कोषमा रकम छुट्याइसकेपछि बाँकी रहेको 25% रकम यसमा राख्नुपर्ने हुन्छ। त्यसै गरी सहकारी प्रवर्धन कोष भन्ने हुन्छ। माथि रहेका यो दुईटा कोषहरूमा छुट्याइसकेपछि जुन बाँकी रहेको रकम हुन्छ त्यसमध्येबाट 0.5% आउने रकम चाहिँ सहकारी प्रवर्धन कोषमा चाहिँ जम्मा गर्नुपर्छ भनेर भनिएको छ। र मैले माथि गरेका तिनवटा पोइन्टहरू जुन रहेका छन् त्यो पनि इम्पोर्टेन्ट रहेको छ एमसीक्यू क्वेसनको हिसाबले। त्यसै गरी यहाँनिर भनेको छ अन्य कोष सम्बन्धी व्यवस्था गरिएको छ र एक वर्षको सेयर लाभांशको रकम सेयर पुँजीको 18% भन्दा बढी हुने छैन भनेर भनेको छ। जुन सेयरको रूपमा हामीले लाभांश वितरण गर्नेछौँ त्यो चाहिँ सेयर पुँजीको 18% भन्दा बढी बाँड्न मिल्दैन भनेर भन्न खोजेको हो। र यो लेखा परीक्षण सम्बन्धी कुराहरू रहेको छ। जस्तो सहकारी संस्थाले प्रत्येक आर्थिक वर्षको लेखा परीक्षण सोही आर्थिक वर्ष समाप्त भएको मितिले 3 महिनाभित्र प्रचलित कानुन बमोजिम इजाजत प्राप्त लेखा परीक्षकबाट गराउनु पर्नेछ। लेखा परीक्षण हामीले चाहिँ अब आर्थिक वर्ष समाप्त भएको समयावधिभित्र गराइसक्नु पर्ने हुन्छ भनेर भन्न क्वेसन आउन सक्छ हजुरहरूलाई। सो त्यसको लागि 3 महिनाभित्र चाहिँ लेखा परीक्षणहरू गराइसक्नु पर्ने हुन्छ आर्थिक वर्ष समाप्त भएको मितिले। त्यसपछि 105 दफामा रहेको छ व्यवस्थापन समितिको गठन सम्बन्धी कुराहरू रहेको छ र यो व्यवस्थापन समितिमा कतिजना सदस्यहरू रहने व्यवस्था गरिएको छ भनेर हजुरलाई सोध्न सक्छ। र यसमा रहेका जस्तो पहिलोमा रहेको छ यो उच्च अदालतको न्यायाधीश भइसकेको वा सो सरह पदमा काम गरिसकेको नेपाल न्याय सेवाको विशिष्ट श्रेणीमा काम गरेको व्यक्तिहरूमध्येबाट नेपाल सरकारले नियुक्त गरेको एकजना चाहिँ व्यक्ति अध्यक्ष रहन्छ। र दोस्रोमा निजामती सेवाको कम्तीमा राजपत्र अङ्कित प्रथम श्रेणी वा सो सरह पदमा काम गरेको व्यक्तिहरूमध्येबाट नेपाल सरकारले मनोनित गरेको एकजना सदस्य रहन्छ। त्यसै गरी राष्ट्रिय महासङ्घले तोकेको सञ्चालक प्रतिनिधि एकजना सदस्य रहने गर्छ। त्यसै गरी सहकारी क्षेत्रको विज्ञहरूमध्येबाट नेपाल सरकारले मनोनित गरेका दुईजना रहने गर्छन् भने बैंक तथा वित्तीय संस्थामा कम्तीमा 9 तह वा सो सरह पदमा चाहिँ वा चार्टर अकाउन्टेन्सी भई बैंक तथा वित्तीय संस्थाको सुपरभिजन क्षेत्रमा कम्तीमा 3 वर्षको कार्य अनुभव भएको व्यक्तिहरूमध्येबाट नेपाल सरकारले मनोनित गरेका एकजना व्यक्ति हुन्छन् भने नेपाल सरकारले राजपत्र अङ्कित द्वितीय श्रेणीको अधिकृत रहनेछ सदस्य सचिव। र यी टोटल चाहिँ 7 जना रहने गर्छन् र 7 जनाको एउटा व्यवस्थापन समिति रहने गर्छ। सहकारी ऐन 2074 अनुसार व्यवस्थापन समितिमा कतिजना सदस्यहरू रहने व्यवस्था रह भनेर हजुरहरूलाई सोध्न सक्छ। त्यस्तो बेलामा 7 जना भनेर हजुरले आन्सर लेख्नुपर्ने हुन्छ। र यसै अन्तर्गत अर्को क्वेसनहरू पनि बन्न सक्छ। व्यवस्थापन समितिको अध्यक्ष र सदस्यको पदावधि कति वर्षको हुन्छ भनेर चाहिँ 2 वर्षको रहने गर्छ। नेपाल सरकारले आवश्यकता अनुसार थप चाहिँ राख्न चाह्यो भने 2 वर्ष चाहिँ समयावधि थप्न सक्छ भनेर भनिएको छ। सो व्यवस्थापनको खण्डबाट आउन सक्ने एमसी क्वेसनहरू चाहिँ त्यो रहेको छ। त्यसपछि यो कर सम्बन्धी व्यवस्थाहरू गरेको छ। अब यो यस ऐन अन्तर्गत जुनसुकै कुरा लेखिएको भए तापनि महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका क्षेत्रमा सञ्चालित वित्तीय कारोबार गर्ने सहकारी संस्थामा क्रमशः 10%, 7% र 5% कर लाग्नेछ भनेर भनेको छ। महानगरपालिकामा 10%, उपमहानगरपालिकामा 7% र नगरपालिकामा 4% चाहिँ कर लाग्नेछ सहकारी संस्थाहरूलाई भने गाउँपालिका क्षेत्रमा सञ्चालित वित्तीय कारोबार गर्ने सहकारी संस्थालाई कर लाग्ने छैन भनेर भनेको छ। इम्पोर्टेन्ट क्वेसन बन्छ यहाँबाट पनि हजुरको एमसी क्वेसनहरू, जस्तो सहकारी ऐन 2074 अनुसार महानगरपालिकामा सञ्चालित सहकारी संस्थालाई आफ्नो वित्तीय कारोबारमा कति प्रतिशत चाहिँ कर लाग्ने व्यवस्था गरिएको छ भनेर सोध्न सक्छ र गाउँपालिकामा चाहिँ कर लाग्दैन भन्ने कुरा चाहिँ ख्याल गर्नुहोला। र यो सहकारी ऐन 2074 सहकारी ऐन 2048लाई खारेज गरिएको छ भने यानि कि सहकारी ऐन 2048 अनुसार चाहिँ 48 चाहिँ खारेज गरेर सहकारी ऐन 2074 जारी गरिएको थियो र यसबाट पनि एउटा क्वेसन बन्न सक्छ। सहकारी ऐन 2074 लाई हैन 74 निर्माण गर्दाखेरि कुन ऐनलाई चाहिँ कुन सहकारी ऐनलाई खारेज गरेर बनाइएको हो भनेर हजुरहरूलाई सोध्न सक्छ। त्यति बेला सहकारी ऐन 2048 भनेर हजुरले लेख्नुपर्ने हुन्छ। र यो सहकारी ऐन 2074 अनुसार कतिवटा दफाहरू रहेका छन् भनेर पनि आउन सक्ने सम्भावना रहन्छ। त्यति बेला 192वटा चाहिँ दफाहरू रहेका छन् भनेर लेख्नुपर्ने हुन्छ। र यसमा चाहिँ परिच्छेदको कुरा गर्नुपर्दाखेरि सहकारी ऐन 2074 अनुसार परिच्छेद 20वटा रहेका छन्। र यो त थियो सहकारी ऐन 2074बाट आउन सक्ने सम्भावित एमसी क्वेसनहरूको बारेमा मैले तपाईँलाई केही जानकारी गराएँ। र लगभग यो सहकारी ऐनबाट पनि हजुरलाई 3-4वटा क्वेसनहरू सोध्ने गर्छ होइन। सो हजुरको लागि प्रिपेयरको लागि यो भिडियो चाहिँ उपयुक्त होला जस्तो लाग्छ मलाई चाहिँ। सो कस्तो लाग्छ कमेन्ट गर्न नछुटाउनु होला। साथै मन परेमा च्यानललाई लाइक सेयर सब्सक्राइब गरी सपोर्ट पनि गर्न सक्नुहुन्छ। कुनै कन्फ्युजिङ छ भने कमेन्ट गर्नु होला भने मलाई चाहिँ टेलिग्राम ग्रुप छ मेरो चाहिँ, त्यो ग्रुपमा चाहिँ जोइन भएर आवश्यक कुनै सजेसनहरू लिन चाहनुहुन्छ, कुनै दुविधामा हुनुहुन्छ भने पनि त्यहाँ पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो अहिलेको यस भिडियोमा भने बाई बाई।